हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र।
सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार। हिजो मात्र दुर्गा प्रसाईले उठाएको मुद्दा गगन थापाले निर्वाचन आयोगमा करोडौँ पैसा बुझाएर पार्टीको झन्डा र पार्टीको नाम आफ्नो पक्षमा पारेका छन्। आज हामीसँग यही विषयमा राजनीतिक विश्लेषक चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा पूर्व सिडिओ आनन्दराम पौडेल सर। सर, स्वागत गर्न चाहे।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
हिजो मात्र दुर्गा प्रसाईले निर्वाचन आयोगलाई करोडौँ घुस खुवाएर गगन थापाले पैसा बुझाएर पार्टीको नाम र पार्टीको झन्डा लिएको आरोप गगन थापाले लगाए। यो विषयमा तपाईँको के छ धारणा?
होइन, यो यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने दुई तिनवटा कुराहरूले कस्तो गर्ने भन्नलाई भने हामी पहिले पहिले त अब यस्ता कुराहरू पत्याउँदैन थियौँ कि भनिहाल्दाखेरि पनि नपत्याउने। अब त्यही भनौँ न, तपाईँको चाहिँ कम्पोचियामा 32 करोड डलर, कम्पोचियामा, कम्पोचिया कम्बोडिया, पहिलेको नाम कम्बोडिया, अहिले कम्पोचिया नै भन्छन् त्यसलाई।
कम्बोडिया।
कम्पोचियामा चाहिँ म चाहिँ गएर, कम्पोचियामा गएर त्यहाँ गएर अब चाहिँ म चाहिँ त्यहाँ पुगेर चाहिँ म चाहिँ लगानी गरेको होइन। चाहिँ केपी ओलीले 32 करोड डलर त्यो ठुलो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मल्टिनेसनल कम्पनी होइन, एक्जिटा के अरे एक्जिटालाई अब त्यहाँ लगानी गरेको कुरा जुन चाहिँ उसले सुरुमा त हामीलाई चाहिँ एकदम सरप्राइजिङ जस्तो, सरप्राइजिङ नै भयो नि हामीलाई होइन। अब चाहिँ पत्याउन गाह्रो पर्ने के ल्यायो होला र यो होला र साँच्चै होला र, तर पुष्टि भयो। र मलाई एउटा कुरा कस्तो लागिरहेछ भन्नलाई भने यो दुर्गा प्रसाईले जति ल्याउँछ यस्ता होइन, ठ्याक्कै उसले चाहिँ म चाहिँ भण्डाफोर गरेर ल्याउँछ, एकदम ल्याउँछ, त्यो ल्याएको कुरा चाहिँ पुष्टि भइरहेको छ आजसम्म। म 4-5 वर्षदेखि हेरिरहेको छु, पुष्टि भइरहेछ। त्यसले गर्दाखेरि के छ भन्नलाई भने दुर्गा प्रसाईले हिजो यो कुरा जुन भन्यो 52 करोड बुझाएको भनेर, अब बुझाएको भनेपछि अब आजसम्म उसले भनेको कुरा चाहिँ सबै पुष्टि भएर आएको, एउटा बाहेक है, एउटा चाहिँ उसले त्यो रवि लामिछानेलाई अनर्गल के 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 भनिराखेको त्यो चाहिँ पुष्टि भएन, त्यो बाहेक जम्मै पुष्टि भयो
त्यो मुद्दा त विचाराधीन अझै छ नि।
होइन। के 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 भने कुनै पनि पुष्टि भएन, उसले भनेको कुरा चाहिँ पुष्टि भएन, छोडिदिउँ त्यो एउटा बाहेक। उसले भने तमाम आज 4-5 वर्षदेखि लगातार हेरिरहेको छु, उसले जे ल्याउँछ पहिला हामीलाई आश्चर्य लाग्ने, सरप्राइजिङ लाग्ने होला र जस्तो लाग्ने, पत्याउन गाह्रो पर्ने हामीलाई, तर पत्याउनु पर्ने स्थिति भयो। 4-5 वर्षदेखि उसले ल्याएका सिरिज बाई सिरिज श्रृङ्खलाबद्ध ल्याइरहेका छ। एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने यो देश नेपाल भन्ने देश भ्रष्टाचारको दलदलमा भाँसिएको देश हो। यहाँ चाहिँ म चाहिँ भ्रष्ट नभएको चाहिँ म चाहिँ पदाधिकारीहरू भ्रष्ट छैनन् भन्यो भने कसैले पनि नपत्याउने स्थिति बन्यो। कोही निस्क्यो, कोही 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 चाहिँ म चाहिँ भीमबहादुर तमाङ निस्क्यो भनौँ न, एउटा भीमबहादुर तमाङ निस्क्यो भने हामीलाई आश्चर्य लाग्ने, यस्तो पनि मान्छे हुँदो रहेछ भीमबहादुर तमाङ होइन। नेपाली काङ्ग्रेसको ठुलो नेता, दोलखाबाट दुई दुईचोटि चाहिँ सांसद निर्वाचित पनि भएका, मन्त्री भएका, चाहिँ म चाहिँ उहाँ त प्रभावशाली, नेपाली काङ्ग्रेसको प्रभावशाली नेता, उहाँ त यति प्रभावशाली हो कि वास्तवमा भन्ने हो भने मूल्याङ्कन नभएको मात्रै हो, गिरिजाभन्दा माथि हुनुपर्ने मान्छे, कृष्णप्रसाद भट्टराई सरहका मान्छे हुन्थे नि भीमबहादुर तमाङ। अब त्यस्ता मान्छे चाहिँ भेट्दाखेरि चाहिँ हामीलाई आश्चर्य लाग्ने कि अनि कोही कोही मान्छे भ्रष्ट छैनन्, कोही कोही मान्छे लोभी पापी छैनन्, कोही कोही मान्छे पवित्र छन्, भीमबहादुर तमाङ जस्ता अरू पनि छन् कि भनेर खोज्दाखेरि एउटा एउटा मनमोहन अधिकारी भेटिन्छ भनौँ न एउटा कुरा। त्यस्तो देश हो यो, त्यस्तो देश जहाँ चाहिँ नि भ्रष्ट नभएको, अलिकति लोभी पापी नभएको मान्छे खोज्दा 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 महिनौ लगाएर खोज्दाखेरि भुइँ पत्ताल खोज्दाखेरि एउटा भेटिन्छ। यस्तो देश छ यो। त्यसले गर्दाखेरिमा खाएन होला भन्ने कुरा चाहिँ किन आउँदैन भने सबै खाने खन्चुवा जम्मै होइन, जम्मै चाहिँ लोभी पापी, जम्मै सोर्न पर्ने, ब्रह्म लोट गर्न पर्ने, देशै ब्रह्म लोटमा चलिराखेको छ। त्यसले गर्दाखेरिमा सबै खाने खाने बानी लागिराखेको एउटा प्रवृत्ति नै भइसकेको हुनाले खान खोजेकै हुनुपर्छ र खा भन्ने नै लाग्छ। खायो भन्नासाथ पहिला चाहिँ खायो होला, पक्का होला भनेर सुरु हुन्छ। तर अब यो कुरा कस्तो भयो भन्नलाई भने हामीले चाहिँ अब एउटा उसमा राख्यौँ, सस्पेन्डमा राख्यौँ भनौँ न एक किसिमले, अझै पुष्टि, अझ त्यसलाई अरू किसिमबाट पुष्टि भइदियो हुन्थ्यो भन्ने किसिमले हामीलाई लागिरहेको छ। किनभने पक्का यकिन गर्नलाई त अझै पुष्टि भइदियो हुन्थ्यो भन्ने मात्रै छ। तर अलिकति पत्याउने आधार चाहिँ हुने क्या यहाँ, किनभने सबै खन्चुवा छ यहाँ पदाधिकारीहरू। र दुर्गा प्रसाईले ल्याएको जति भण्डाफोर गरिरहेको छ, जति ल्यायो सिरिज बाई सिरिज धेरै ल्याइसक्यो, 4-5 वर्षमा धेरै ल्यायो र सबै चाहिँ उसले ल्याएका जति कुरा पुष्टि भयो। त्यस हुनाले यो पनि होइन होला चाहिँ भन्न नसकिने स्थिति हुन्छ। त्यही हो, अब हामी अझै पुरै यकिन हुनलाई अलिकति समय लाग्ला, त्यति हो।
भनेपछि गगन थापाले निर्वाचन आयोगमा पैसा बुझाएकै हो होइन त? अहिलेसम्म पुष्टि भएको आधारमा एनालाइसिस गर्नुपर्दा
अहिले उसले भनेको आधा भनेको मात्रै उसमा राखौँ, अहिले यसलाई अलिकति सस्पेन्समा राखौँ, यकिन हुन अलिकति बाँकी छ। तर आजसम्म चाहिँ दुर्गा प्रसाईले ल्याएको चाहिँ पुष्टि नै भएको हुनाले यसलाई पनि अब अलिकति भोलि यकिन भएर आउँछ, पुष्टि भएर आउला भन्ने हामीले अनुमान गरिसकेका छौँ।
जस्तो निर्वाचन आयोगले गगन थापालाई आधिकारिकता दिइराख्दाखेरि, पार्टीको झन्डा, पार्टीको नाम गगन थापालाई दिइराख्दाखेरि यो कतिको ठिक कदम हो या बेठिक कदम हो, के लाग्छ?
यो अब ठिकै त भन्न मिल्दैन, हेर्नुहोस्, किन भन्दा राजनीतिक हिसाबले त सरासर त्यही नै हो। किनभने 54%ले चाहिँ डिमान्ड गर्यो, हुँदा उपस्थित 53 के अरे 63 पोइन्ट भनौँ करिब करिब 64 अब पर्सेन्ट चाहिँ उपस्थिति छ। त्यति मात्र होइन, त्यो महाधिवेशन प्रतिनिधिको उपस्थिति पो त्यो 63-64% भयो। त्योभन्दा बाहिरको चाहिँ क्रियाशील सदस्य, सक्रिय सदस्य, क्रियाशील सदस्यको उपस्थिति त कति हो, कति परलाई जनसागरै उपस्थित छ, पार्टी पुरै होल पार्टी उपस्थित भएको छ। राजनीतिक हिसाबले त वास्तवमा चाहिँ के छ भन्नलाई भने त्यो गगन थापा पार्टी पुरै पार्टी नै उल्टेर आएपछि अब त्यो त दायाँ बायाँ प्राविधिक हिसाबको मात्रै कुरा गर्नु हुँदैन। राजनीतिक हिसाबले त ठिक हो, उसले पाउनु पर्ने नै देखिन्छ राजनीतिक हिसाबले, किनभने त्यत्रो सबै पार्टी होल पार्टी चाहिँ ले चाहिँ एकोरिएर आइरहेको छ, सोरिएर आइरहेको छ, त्यो ठिकै छ, दिनुपर्ने नै थियो भन्ने कुरा त हो। तर अब के छ भन्नलाई भने अब यहाँ चाहिँ म चाहिँ अब यो चलखेल म्यानिपुलेसनको कुरा चाहिँ के छ भन्नाले यति सामान्य भयो कि यो चर्चाको विषय नै भएन। अब घुस खानु, भ्रष्टाचार गर्नु, सोर्नु, ब्रह्मलुट गर्नु, खानु, जताबाट नि खानु, यताबाट नि सोर्नु, उताबाट नि सोर्नु, यो यति सामान्य भयो कि यो त चर्चायोग्य विषय नै रहेन अब। त्यसले गर्दाखेरिमा अब पाउने कुराहरूमा चाहिँ मेरो चाहिँ त्यही हो, उसले पाउनु ठिकै देखिन्छ पाउने सम्बन्ध कुरामा, तर यो तरिकाले चाहिँ भएको कुरा भन्दाखेरिमा प्रश्न उठ्यो।
जस्तो यत्रो बलिदानी दिएको, आफ्नो देशको लागि नदिन सके पनि देशको लागि राम्रो प्रधानमन्त्री नभए तापनि पार्टीको सभापति चाहिँ राम्रो भएको शेरबहादुर देउवा, यतिको योगदान काङ्ग्रेस, नेपाल काङ्ग्रेसलाई दिएको शेरबहादुर देउवालाई आज पार्टीले चिनेन।
अब त्यसो चाहिँ हेर्नुहोस्, अब के छ भन्नालाई भने हामीले हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ। हामी चाहिँ के छ भन्नालाई भने हामी अलिकति हामीभन्दा अलिकति पुरानो, हामीभन्दा सिनियर, हामीले के देख्यौँ भन्नालाई भने हामीभन्दा अघिल्लै पुस्ताका त्यस्ता त्यस्ता व्यक्तिहरू देखेर आएको। हामीले त कृष्णप्रसाद भट्टराई देखेको, गणेशमान सिंह देखेको, अहिले भर्खर भने भीमबहादुर तामाङ जस्ता व्यक्तित्वहरू देखेको, त्यस्ता त्यस्ता व्यक्तित्वहरू देख्दै आएको हामीहरूले, त्यस्ता व्यक्तित्वहरू देख्दै आएको मान्छेहरूले त्यत्रो चाहिँ म चाहिँ त्यत्रो हाइटका व्यक्तित्वहरू आदर्श मान्न पर्ने खालका होइन, एउटा रोल मोडेल हुन लागेका मान्छेहरू, रोल मोडेल हुन लागेका त्यस्ता व्यक्तित्वहरू थिए कि हामी त त्यस्ताहरूको बिचमा हुर्केर आएको मान्छे, त्यस्ताको बिचमा उनीहरूको चाहिँ माझमा तिनीहरूको अब नेपालमा उनीहरू थिए, त्यस्ता थिए, त्यस्ता व्यक्तिहरू थिए जसको बिचमा हामी हुर्क्यौँ र देश चाहिँ उनीहरूका चाहिँ ढुक्क हुन्थ्यो, राष्ट्र ढुक्क हुन्थ्यो उनीहरूलाई पाएर राष्ट्र ढुक्क हुने स्थिति हुन्थ्यो। र हामी सबैजना जनताले यस्ता मान्छे छन् भनेर गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी जस्ता मान्छेहरू हुँदाखेरिमा राष्ट्र ढुक्क हुन्थ्यो। अब त्यस्ता मान्छेहरूको अगाडि हुर्केर आएको मान्छेहरू हामीहरू अब अहिले आएर तपाईँले जुन कुरा भन्नुभयो त्यो चाहिँ वास्तवमा हाम्रो चाहिँ हामीले हेर्ने दृष्टिकोण भनौँ अथवा हामीले चाहिँ मतलब जुन एउटा आदर्श मानिराखेका कुराहरूको हिसाबबाट हेर्दाखेरिमा, हाम्रो चाहिँ म चाहिँ मापदण्डको हिसाबबाट हेर्दाखेरिमा चाहिँ नि अब तपाईँले भनेको कुरा चाहिँ अलिकति अलिकति संशोधन गर्नुपर्ने खालको होइन। अब शेरबहादुर देउवाजीलाई आदर्श व्यक्तित्व हामीले चाहिँ म चाहिँ यो समाजले एउटा रोल मोडेलको रूपमा अथवा आदर्श व्यक्तिको रूपमा उहाँलाई त्यसरी चाहिँ लिन सकिँदैन। कहाँ भीमबहादुर तामाङ, कहाँ शेरबहादुर देउवा, कुनै पनि हालतमा कतैबाट पनि मिल्दैन।
हिजोको दिनमा त पार्टीले अग्रसर गरेर अग्रसर पन्थीमा रहेर भूमिका खेलेको व्यक्तित्व हो नि त शेरबहादुर देउवा हुन त।
त्यस्ता व्यक्तित्वहरूले त्यही भएर त देशको चाहिँ जुन गतिमा चाहिँ तपाईँ पाउनुहुन्छ नि, जम्मै चाहिँ यो पछिल्लो कालमा जम्मै चाहिँ मतलब त्यस्ता खालका व्यक्तित्वहरू, त्यस्ता निकृष्ट व्यक्तित्वहरू जसलाई चाहिँ वास्तवमा नाम लिँदा पनि घिन लाग्छ, त्यस्ता व्यक्तित्वहरू को हातमा गुज्रिएको कारणले यो राष्ट्रको यो अहिले दुर्गति जुन हुनु यो हालतमा पुग्नुमा अब केपी ओलीले पनि त अब त्यसो भए केपी ओलीले पनि उ गरे होलासँग भन्नु होला नाम केपी ओली, तर केपी ओलीको पनि देखिराखेको छ, केपी ओली कति खुङ्खार भएर काम चलाइराख्नु भएको छ, केपी ओलीको त्यस्तै छ। अब केपी ओलीलाई साथ दिने शेरबहादुर देउवाजी नै हो, केपी ओलीलाई साथ दिने मान्छे शेरबहादुर देउवाजी एक नम्बर पुग्नुहुन्छ होइन। भनेपछि केपी ओलीलाई सँगसँगै साथ दिइरहने चाहिँ शेरबहादुर देउवाजीलाई त हामीले आदर्श त मान्न सक्दैनौँ। त्यसले गर्दाखेरिमा उहाँहरूले देशलाई यो हालतमा पुर्याइरहँदा पनि हामी चाहिँ वास्तवमा उहाँहरूलाई नै आदर्श मान्छौँ भने अब म त लाग्छ कि के छ भने हामी सबै बेको पनि बेको भइसकेका छौँ। हामी चाहिँ अब हामी त मान्छे हुन लायक पनि रहेनछौँ, हाम्रो सोचहरू पनि त्यति सिद्धिसकेको छ भनेर भन्नुपर्ने हुन्छ। हाम्रो सोच नै हाम्रो खत्तम भइसकेको छ। यस्तालाई चाहिँ नि अझै आदर्श मान्न खोज्दैछौँ भने हामी चाहिँ कति तल गइसकेका छौँ कि हामी नै आफै बिचरा भइसकेका छौँ भनेर सोच्नुपर्ने हुन्छ।
जस्तो अबको आउने देशको राजनीतिमा चाहिँ कसले नेतृत्व लिँदा ठिक होला या अबको भावी पुस्तामा कसलाई आदर्श मान्दा ठिक होला, कसले चाहिँ देशको निकास गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो ठ्याक्कै चाहिँ मात्रै अब ठ्याक्कै त्यस्तो आदर्शै मान्ने खालको व्यक्ति त छैन, तुलनात्मक रूपमा मात्रै भन्न सकिन्छ। तुलनात्मक रूपमा अब अलिकति कम्पेरिटिभली हेर्ने हो भनेदेखि अलिकति त्यतिसम्म नकुहिएकाहरू भनौँ न, अरू त यी चाहिँ बासी पार्टीका जम्मै जम्मै कुहिएकाहरू छन्। बासी पार्टी पुराना पार्टीलाई भनौँ न, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी कुहिएर सडेर डुङ डुङ ती घिनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी त भन्छन् जनताले त, त्यही भनिरहेको तिनीहरूका त कुरा छोडौँ। अब त्यसको चाहिँ मात्रै अब त्यस्तो बासी कुहिएकाहरूको चाहिँ भन्दा अलिकति तुलनात्मक रूपमा र यो नयाँ आइरहेकाहरूबाट थोर बहुत आशा गर्न सकिन्छ कि। तर कुरा के छ भन्नाले भने यस्तो छ, हेर्नुहोस्, हामीले टेस्ट गर्न पाएको छैन, तर तैपनि हामीलाई चाहिँ के छ भन्नाले भने यसो सरसर्ती हेर्दाखेरिमा यत्तिको सम्मलाई चाहिँ म चाहिँ अब तपाईँको चाहिँ यहाँ कम्पनीमा तपाईँको चाहिँ उसमा मान्छे खोज्दाखेरिमा अब यत्तिको भने जस्तो त के पाइएला र यत्तिको सम्मले काम चल्छ भने जस्तै चाहिँ नि हेर्ने हो भने अब नयाँ आएकाहरूलाई अलिकति हामीले चाहिँ के छ भन्नालाई भने अब यिनीहरूले चाहिँ त्यतिसम्म चाहिँ कुहिँदैनन् कि, त्यतिसम्म र्याल चुहाउँदैनन् कि, राष्ट्रभक्षण गर्दैनन् कि, ब्रह्मलुट गर्दैनन् कि भनेर यो नयाँ आएका यो भनौँ न अब यो राजसभा अब बालेन रविहरू यिनीहरू भनौँ न, यिनीहरूबाट हेरौँ भन्ने कुरा हो। अहिले हामीले पूर्ण विश्वास त होइन, तैपनि तुलनात्मक रूपमा त उनीहरू कुहिएको भन्दा त यिनीहरू कुहिहालेका छैनन्, तैपनि अब हेरौँ न त अरू कोही छैन यिनीहरूलाई हेर्ने भनेर तपाईँले भनेको ठाउँमा चाहिँ अहिले केही आशा गर्न सकिने ठाउँ तिनीहरू हो, पूर्ण भर पर्ने हिसाबले चाहिँ होइन।
भनेपछि बालेन शाह, रवि लामिछाने जस्तो पात्रहरूलाई पनि नेपाली जनताले टेस्ट एन्ड ट्राई गर्नु पर्यो होइन त?
पर्यो, त्यो त पर्यो पर्यो पर्यो।
अहिलेको।
किन भन्नालाई भनेदेखि हामीले धेरैचोटि धोका पाएको छ, नेपाली जनताले धेरैचोटि धोका पाएको छ र पटक पटक धोका पाइसकेपछि अब चाहिँ मतलब के छ भन्नालाई भने दुध तराईतिर एउटा उखान छ कि दुधका जला छास भी फु फु कर पिता है, तराईमा एउटा उखान छ, दुधका जला तातो दुधमा चाहिँ जलेकोले मोही खाँदाखेरि पनि होइन, दही खाँदा मोही खाँदाखेरि पनि अनि ऊ तर्सेर भनौँ न, तर्सेर फुकी फुकी पिउँछ भने जस्तै हामी नेपाली जनता त्यो हालतमा पुगेका छौँ। हेर्नुहोस्, हामीलाई यति धोका भइसक्यो पटक पटक, कसले धोका दिएन, धोका दिनु को बाँकी छ चाहिँ तपाईँको चाहिँ के छ भन्नु होला भने हामी यतै भनौँ न, तपाईँको चाहिँ यो 47 सालदेखि यताकै कुरा गर्ने हो भने होइन, अब काङ्ग्रेस अब यो चाहिँ मतलब दुःख पाएको पार्टी, सफर गरेको पार्टी भने सबभन्दा पहिले चाहिँ सबै चाहिँ मतलब भएभरका चलेका उद्योगहरू जम्मै चाहिँ मतलब अब पार्टी कोषमा पैसा भएन रे भनेर त्यसलाई चाहिँ भित्रभित्र चाहिँ मतलब गरेर कौडीको भाउमा बेचेर भित्रभित्र चाहिँ लेनदेन गरेर गरेर त्यत्रो चाहिँ उद्योगहरू चलिराखेका उद्योग मात्रै, फेरि चलेका उद्योग एकदम राम्रोसँग चलेका उद्योग, पार्टी कोषमा पैसा भएन अरे भनेर त्यहाँदेखि त्यति मात्र भएर के के गरेन के के गरेन पार्टी कोषमा चाहिँ भएन र भनेर भ्रमलुट गर्ने चाहिँ नि कति कर फर्चोट आयोग जस्ता छन् सम्म बनाए यिनीहरूले, पैसा सोर्नको लागि के के गर्ने के के गर्ने, कर फर्चोट आयोग बनाएनन् कि के के गरेनन्, त्यो जम्मै हेरेर ल्याउँदाखेरि चाहिँ के छ भन्नालाई भने धोकै धोका जम्मै। अनि त्यसपछि अनि एमाले आयो, एमाले चाहिँ अब हेर्नुहोस् महाकालीदेखि नै हेर्नु न, एमालेको चाहिँ ताल महाकालीमा चाहिँ म चाहिँ के छ भन्नालाई भने ऊ कराउँदै आयो चाहिँ म चाहिँ अब राष्ट्रवादी बनेर आयो, काङ्ग्रेसलाई गाली गर्दै पनि आयो, काङ्ग्रेसले चाहिँ म चाहिँ कोसी बेचेर गण्डकी बेच्यो भन्दै पनि आयो, महाकाली बेच्नमा उही अग्रसर भयो।
महाकालीमा त उही अग्रसर भएर महाकालीमा चाहिँ उसले पैसाको लागि त महाकाली पनि बेच्दो रहेछ उसले। भनेपछि अब यो चाहिँ त्यहाँ पनि धोका भयो एमालेबाट पनि। अब भनेपछि माओवादी आयो, उता झन् जनयुद्ध गरेर आएको भनेर भने त उता के जे पनि गर्ने खालको, जातीय विद्वेषको जहर पनि घोल्या छ, जातीय विद्वेषको जहर पनि घोल्या छ, वैदिक सभ्यता र वैदिक सनातनलाई चाहिँ फाल्नै पर्छ भन्ने पनि आएको छ होइन। हाम्रो चाहिँ समाजको स्ट्रक्चर भत्काउँदै पनि आएको छ। सबै कुराहरू तपाईँको चाहिँ हाम्रो आफ्नो जुन मूल्य परम्परा, हाम्रो संस्कृति सबै मास्दै पनि आएको छ। ल हेर्नुहोस् अब यत्रो चाहिँ म चाहिँ सङ्घर्ष गरेर आएको चाहिँ माओवादी भनेर झन् खतरनाक भएर आयो राष्ट्रलाई भयो भएन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के छ भने धोकै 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 पाएको हुनाले अहिले जुन मैले अघि भने कि चाहिँ यो टेस्ट गर्नुपर्ने भएको कारण चाहिँ त्यो टेस्ट गर्नै पर्ने बाध्यता अहिलेसम्म हेर्दाखेरि यिनीहरू ठिक देखिए तापनि टेस्ट गर्नै पर्ने कारण चाहिँ त्यो भयो, हामीले धेरै धोका पाएको हुनाले हो।
भोलि बालेन शाह जननिर्वाचित भयो भने र प्रधानमन्त्री पनि भयो भने देशको निकास दिन सक्लान्? त्यति सहज छ होला? स्ट्याटस लेखेर फेसबुकमा स्ट्याटस लेखेर जस्तो सहज छ होला देशको निकास दिन?
यसो छ। अब के छ भन्नाले भने अहिले राष्ट्र कोल्टी फेर्न खोजेको छ, राष्ट्रले कोल्टी फेर्न खोजेको छ। तर राष्ट्रले कोल्टी फेर्न खोजेकै स्थितिलाई भने हेर्ने हो भने बालेन प्रधानमन्त्री भएर रासोपाको चाहिँ ठुलो पार्टी भयो, रासोपा ठुलो पार्टी भयो, उसले एलायन्समा सरकार बनायो भनौँ न, किनभने यहाँ त बहुमत आउने किसिमको त छैन। हाम्रो सिस्टम, निर्वाचन प्रणाली, हाम्रो सिस्टम बहुमत त कसको नआउने किसिमको छ। त्यसले गर्दा ठुलो पार्टी रासोपा भयो अरे हुने अनुमान पनि भइरहेको छ। रासोपा ठुलो पार्टी, रासोपा ठुलो पार्टी भएर अरूसँग मिलेर एलायन्समा चाहिँ सरकार बनायो भने पनि जुन अहिले खोजिएको छ, राष्ट्रले खोजेको, राष्ट्रले कोल्टी फेर्न खोजिरहेको छ, त्यो कोल्टी फेर्न चाहिँ त्यति गराउन चाहिँ सक्ला नसक्ला भन्ने कुरामा शङ्का छ। किनभने दुई तिनवटा कारणले शङ्का छ। एउटा त संविधानै बाधक हुन्छ, संविधानमा दुई तिहाई नभइकन संविधानमा संशोधन हुँदैन, संविधानै बाधक भएर भनिन्छ होइन। अनि एलायन्स हुन्छ, एलायन्स गभर्मेन्ट बनाउनुपर्छ, किनभने बहुमत कसैको आउँदैन, ठुलो पार्टी रासोपा होला तर अर्कोसँग मिलेर बनाउनुपर्छ, अनि त्यसको कुरा पनि सुन्नुपर्ने हुन्छ गर्दाखेरिमा। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ यति जरा गाड्या छ, यहाँ चाहिँ यहाँको हाम्रो कल्चरै त्यस्तो भइसकेको छ, हाम्रो पुरा चरित्रै त्यस्तो भइसकेको छ, राज्यको चरित्रै त्यस्तो बनिसकेको छ, भ्रष्ट चाहिँ हरेक पदाधिकारीहरू महाभ्रष्ट, जो जो सबभन्दा ठुलो पदाधिकारी, सबभन्दा महाभ्रष्ट, सबभन्दा ठुलो पदाधिकारी। अब यस्तो अवस्थामा यो ब्युरोक्रेसी, यो राज्य संयन्त्र जुन किसिमको चाहिँ अति भ्रष्टको दलदलमा, भ्रष्टाचारको दलदलमा भाँसिएको छ, अब यसलाई उतारेर सग्लो बनाएर, स्वस्थ बनाएर, कञ्चन बनाएर राष्ट्रलाई चाहिँ अगाडि बढाउने कुरामा कठिन चाहिँ भएन, कठिन छ, च्यालेन्जिङ छ। तैपनि कुरा के छ भन्नलाई भने यिनीहरूले त्यति लोभी पापी अहिलेसम्म नदेखिया हुनाले केही न केही चाहिँ नि मतलब पुरै कोल्टी फेर्न खोजेको राष्ट्रलाई कोल्टी फेर्ने अवस्थामा पुर्याउन कठिन भए तापनि केही न केही चाहिँ गर्न खोज्लान्, केही न केही चाहिँ देखेला पनि गर्न खोज्नु पनि ठुलो कुरो भयो। त्यो गर्न खोज्नु, त्यसलाई सफलतामा पुर्याउने कुरा त अझ परको कुरा, गर्न मात्रै खोज्यो भने पनि हामीले हाई हाई गर्नुपर्ने भयो। त्यस्तो अवस्थामा आएको हुनाले गर्न खोज्लान्, त्यति गऱ्यो भने पनि, गर्न खोजे मात्रै भने पनि हामी उहाँहरूलाई पूजा गर्छौँ।
जस्तो नयाँ शक्तिले पनि नसक्ने, पुरानो शक्तिले पनि नसक्ने भन्ने अनुमान नेपाली जनताले गरिरहेका छन् र अबको उत्तम विकल्प भनेको राज संस्था हो भनेर पनि भनिरहेका छन्। राज संस्था भोलिको दिनमा नेपालमा स्थापना हुँदा कस्तो परिस्थिति के देख्न सकिन्छ? के राजाले चाहिँ निकास गर्न सक्छन् होला देशको?
राजाको ठिक छ, राजा चाहिँ के छ भने यो देशमा राजाको स्थान छ, राजाको चाहिँ मान्छेहरूले अब पुराना मान्छेहरू, अहिले त नयाँ मान्छेहरूले पनि राजालाई चाहिँ मानिराखेको मैले देखिराखेको छु। राजा हाम्रो देशमा राजालाई यसरी यसरी हुत्याएको चित्त दुखाइराखेका छन् जनताले, जबरजस्ती हुत्याए भन्ने कुरा ठिक छ। अब चाहिँ म चाहिँ के छ भन्नलाई भने अब राजाले पुरै चाहिँ म चाहिँ अब त्यो जसरी राष्ट्र कोल्टी फेर्न खोजिराखेको छ भन्ने तपाईँले तपाईँको शब्दमा निकास खोजिराखेको छ भने जस्तै त्यो चाहिँ वास्तवमा राजा आउँदैमा पनि त्यो गाह्रो छ। किन भन्नलाई भने यति बिग्रिसकेका छ सम्पूर्ण परिस्थितिहरू, सम्पूर्ण संयन्त्रहरू, राज्य संरचनादेखि लिएर तल तलसम्म हामीले एउटा प्रवृत्ति नै एउटा भइसक्यो, पुरा राष्ट्र एउटा अराजक छाडा भएर गएको छ, अपराधीकरण भएर गएको छ र जसले त्यो अपराध गरेर, भ्रष्टाचार गरेर, हुँदो नहुँदो गरेर, ब्रह्म लुट गरेर त्यसैको सम्मान गर्ने हामी जनता, त्यसैलाई ठुलो कमायो कमाइ गऱ्यो, ठुलो चाहिँ म चाहिँ 10-20 अरब कमायो, 20-25 अरब कमायो भने गाउँमा अब त्यही पुरुषार्थी भयो, त्यसैलाई पुरुषार्थी मान्ने हामी जनता छौँ। त्यसले गर्दाखेरि त्यो जनतासम्म यति जनताको मनोवृत्तिसम्म बिग्रिसकेको छ, जसरी नै कमाउनुपर्छ, हुँदो नहुँदो गरेर नै कमाउनुपर्छ, अनेक पाप गरेर नै कमाउनुपर्छ भन्ने किसिमको त्यो मनोवृत्ति जुन विकास भएको छ जनतामा र अराजक छ, छाडा छन् र त्यस्तो किसिमको चाहिँ कमाउनु नै ठुलो कुरो, कमाउनुलाई पुरुषार्थ मान्ने। अब यस्ता जनताहरू चाहिँ भएको ठाउँमा राजा आउँदैमा उनलाई पनि गाह्रो चाहिँ गाह्रो पर्छ, किनभने त्यो प्रवृत्ति नै बिग्रिसकेको ठाउँमा त्यो होल सुधार गर्नलाई होलिस्टिक सुधारमा राजालाई पनि गाह्रो चाहिँ निकै कठिन पर्छ। तर एउटा कुरा के छ भन्नलाई भने अब त्यसो कसैले नि गर्दैन भनेर चाहिँ निराश भएर बस्ने त भन्ने प्रश्न गर्नु होला तपाईँले। त्यही त त्यहाँ त्यो प्रश्न चाहिँ गम्भीर छ वास्तवमा। त्यो जनता, हामी जनताले बुझ्नुपर्ने भयो। अब हामी जनताले के बुझ्नुपर्ने भयो भन्नलाई भने यो गलतलाई गलत भन्न थाल्नु पर्यो। अब गलतलाई गलत भनिदिने, यो चाहिँ वास्तवमा भ्रष्टलाई भ्रष्ट भनिदिने र यस्ता चाहिँ मतलब यो गलत तत्त्वहरूलाई हामीले चाहिँ नि welcome नगर्ने, उनीहरूलाई सत्कार नगर्ने, उनीहरूलाई तिरस्कार गर्ने, उनीहरूलाई चाहिँ हामीले स्वागतै नगर्ने, त्यस्ता किसिमलाई चाहिँ मतलब हामीले बहिष्कार गरिदिने, तिरस्कार गरिदिने र गलत जतिलाई। अनि त्यो अभियान चलाउनुपर्छ र गलतलाई गलत भन्न सक्नुपर्छ हामी जनताले। या त जनताले पनि गलतलाई गलत नभनिदिएर गलत भन्ने आँट के भन्ने होला भने हामी गलत गरेर आउनेलाई पनि स्वागत गर्ने, सत्कार गर्ने, त्यसैलाई माननीय बनाउने, त्यसैलाई चाहिँ ठुलो उच्च स्थानमा राख्ने हो। हामी जनतामा पनि कमजोरी छ र तपाईँले भनेको कुरा चाहिँ के छ भन्नलाई भने एउटै मात्र निकास छ, जनता जागरुक हुनु बाहेक अर्को छैन। र जनता जागरुक हुनु भने चाहिँ अब यहाँनिर हेर्नुहोस् भ्रम छरिराखेका छन्। तपाईँको 12 भाइ मिडिया लगानी त्यत्रो लगानी रहेछ, 30औँ 35औँ वर्षदेखिको विदेशी लगानी रहेछ 12 भाइ मिडियामा त्यत्रो लगानी, जम्मै उनीहरू भ्रम छर्न तत्पर भएर बसेका छन्। त्यसो हुनाले यो होहल्लाबाट धारणा बनाउने र लय लयमा कुन दिन नेपाली जनताले यो चाहिँ छोडिहाल्नुपर्छ। होहल्लाबाट धारणा बनाएर लय लयमा कुन छोड्ने र चाहिँ म चाहिँ तथ्यबाट निकालेका सत्य मात्रै हामीसँगै छ नि, तथ्यबाट जम्मै छ। तपाईँको चाहिँ मोबाइलमा के छैन, च्याट जिपिटी छ, ग्रोक छ, तपाईँको चाहिँ मेटाले पनि सोध्नासाथ भनिदिन्छ, सोध्नासाथ जे सोधे नि भनिदिन्छ। अहिले त जेमिनी भन्ने पनि आएको छ, जेमिनी तपाईँको मोबाइलमा जेमिनीलाई सोधे पनि भनिदिन्छ, सोध्नासाथ तथ्यबाट सत्य तुरुन्तै निक्लिन्छ, एक मिनटमा निक्लिन्छ। मेटाले पनि भनिदिन्छ, फेसबुकको त्यो मेटाले पनि भनिदिन्छ, तपाईँको ग्रोक त्यो हाम्रो ट्विटरको ग्रोकले पनि भनिदिन्छ, तपाईँको च्याट जिपिटी त झन् पहिलेदेखि नै छ। भनेपछि हामीसँगै छ, तथ्यबाट सत्य यहीँबाट तुरुन्तै निकालिदिन्छ, यहीँबाट ल्याउँ। त्यो चाहिँ मतलब यो 12 भाइ मिडियाका चाहिँ मतलब यो भ्रम सिर्जना गर्छन् यिनीहरूका कुरातिर नलागौँ। होहल्लाबाट धारणा बनाउने, 12 भाइ मिडियाले होहल्ला मचाउने, हामी होहल्लाबाट धारणा बनाउने र लय लयमा कुनै नेपाली जनताले त्यो छोड्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। र यो चाहिँ अपराधीहरू, भ्रष्टाचारीहरू, राष्ट्रद्रोहीहरू, राष्ट्रभक्षकहरू, यी चाहिँ ब्रह्म लुट गर्नेहरू, यिनीहरूलाई तिरस्कार बहिष्कार गर्ने अभियान आजैबाट चलाउनुपर्छ। त्यति गऱ्यो भने बल्ल हामी चाहिँ बोल्ड भएर आउँछन् र राष्ट्र दह्रो भएर बस्छ र राष्ट्र जोगिन्छ। होइन भने त यो राष्ट्रै नरहने स्थितिमा पुगिसक्यो नि, राष्ट्र रहँदैन। यो तालले त कहाँ रहन्छ तपाईँको? यो फरमाइसी संरचना नचाहिने नचाहिने फरमाइसी संरचना बनाएर यत्रो पैसा चाहिँ बजेट हेर्नु त तपाईँको चाहिँ मतलब स्रोत छैन, आन्तरिक स्रोतले तपाईँको चाहिँ रेगुलर खर्च चलाउन सकिरहेका छैन। रेगुलर खर्च चलाउन आन्तरिक स्रोतले नपुग्ने छ। फरमाइसी संरचना के के बना, के के बना, नचाहिने नचाहिने किन चाहियो समानुपातिक, अब किन चाहियो प्रदेश संरचना, चाहिने नै होइन। यो जबरजस्ती फरमाइसी संरचना बनाएको छ। यो 77 जिल्लामा चाहिँ जीविस जिल्ला जीविस जस्ता चाहिँ किन चाहियो त्यो जीविस भन्ने? यो राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ शक्तिशाली बनाइदिनु, कामकाजी बनाइदिनु, अनि भइहाल्यो नि। त्यो के यो जात जातका आयोग किन बनाउनु पर्यो यो? अब त्यसो मुस्लिम आयोग बनाउने भए त क्रिस्चियन आयोग पनि बनाउनु हुन्थ्यो। त्यसो भए मुस्लिम आयोग बनाउने हो भने क्रिस्चियन आयोग पनि बनाइदिनु, उसलाई चाहिँ किन नबनाउने? यस्ता नचाहिने नचाहिने कामहरू चाहिँ गरेर चाहिँ भ्याइन बोझ बजेटमा भार थपिराखेको छ, यो स्रोतले भ्याउँदैन, नचाहिने नचाहिने फरमाइसी काम गरिराखेको छ। त्यसले गर्दाखेरिमा यो चाहिँ राष्ट्र त रहँदैन। हेर्नुहोस्, यो तालले त राष्ट्र रहँदैन। अर्थतन्त्र हेर्नुहोस्, देखिहाल्नुभयो अर्थतन्त्र।
त्यही त तपाईँले भन्दै गर्दा यो सबै कुरा केमा भएको भन्दा गणतन्त्रमा। अबको उत्तम विकल्प के होला त, गणतन्त्र कि राजतन्त्र, तपाईँलाई के लाग्छ?
यसो छ हेर्नुहोस्, अब लोकतन्त्रको कुरा भनौँ न, अब चाहिँ प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि लोकतन्त्र त वास्तवमा के छ भने जनताकै हातमा हो, जनता नै निर्णायक हुन्छ हेर्नुहोस् होइन। तर के छ भन्नलाई भने राजासहितको लोकतन्त्र त धेरै देशमा राम्रै चलिरहेको छ, जापानमा भनौँ, बेलायतमा भनौँ, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि देखिहाल्नुभयो, डेनमार्कमा, तपाईँको स्विडेनमा, सबैतिर जहाँ पनि राम्रै छ त, राम्रैसँग चलिरहेको छ। उनीहरूले चाहिँ राष्ट्रलाई चाहिँ जनताको चाहिँ जनताले जति जसरी अगाडि बढ्न खोजेको त्यहाँका चाहिँ राजतन्त्र, त्यहाँका राजाहरू कहिले बाधक भएकै देखिँदैन, बाधकै छैन नि त्यहाँ त। त्यसले गर्दाखेरिमा राजासहितको लोकतन्त्र हुँदैमा चाहिँ मतलब त्यो हामीलाई चाहिँ मतलब के छ भन्नालाई भने सबै हेरेर ल्याउँदाखेरिमा राजासहितको लोकतन्त्र राखेर पनि के फरक पर्छ? राजाले जब जनताका चाहिँ जनताले गर्न खोजेको, जनताले अगाडि बढ्न खोजेकोमा राजा बाधक हुँदैन भनेदेखि, राजासहितको लोकतन्त्र होस्, के फरक पर्दैन। तर चाहिँ के छ भने मुख्य कुरा चाहिँ के हो भन्नाले भने जनता जागरुक हुनु पर्यो, जनता चाहिँ जागरुक हुनु पर्यो, हामीले गलतलाई गलत भन्न सक्नु पर्यो र गलत यी जम्मै कुहिएकाहरू, गलतहरू, अपराधीहरू, यी भ्रष्टाचारी तिनीहरूलाई तिरस्कार बहिष्कार गर्न सक्नु पर्यो। जनता नै बलियो भएर आउनुपर्छ, जनता बलियो भएर। हेर्नुहोस् न यहाँ तपाईँको चाहिँ नि हेर्नुहोस् त चाहिँ कुनै उत्पादन छैन, तपाईँको चाहिँ उत्पादकत्व छैन, उत्पादन छैन, उत्पादनको चाहिँ उतिर हामी लागेकै छैनौँ, के पनि छैन। अनि अर्थतन्त्र कसरी हुन्छ? अर्थतन्त्र उत्पादनै नभइकन हुन्छ? उत्पादकत्वदेखि लिएर उत्पादन, त्यसका चाहिँ मतलब उद्योगहरू चाहिँ म्यानुफ्याक्चरिङहरू हामी चाहिँ केही छैन। अनि जम्मै राष्ट्र खोक्रो, जम्मै चाहिँ त्यो रेमिट्यान्सको भरमा, जम्मै रेमिट्यान्सको भरमा त्यस्तो नि हुन्छ कहीँ? त्यो कसरी रहन्छ? यो अर्थतन्त्रै जम्मै खोक्रो भइसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ अर्कोतिर हामी छाडा भएर गइराखेका छौँ। तपाईँको राज्य संयन्त्रदेखि लिएर तल तलसम्म पुरै छाडा भइसक्यो। राज्यमा छाडा हेर्नुहोस्, कुनै अफिसमा जानु हुँदैन, कर्मचारीहरूको चाहिँ उनीहरूका एकदम चाहिँ खुङ्खार व्यवहार गर्छन्, उनीहरू अर्को खुङ्खार भएर निस्कन्छन्, एकदम कडे कडाउ चाहिँ मतलब भएर चाहिँ उ गरेर सोर्नलाई ट्र्याप, जम्मै ट्र्याप राखेर बसेको जस्तो, माखे साङ्लो राखेर बसेको जस्तो, को आउला र त्यसलाई ट्र्यापमा पार्नु भने जस्तो, ट्र्यापमा पारेर बसेको जस्तो, जुगाहरू जस्ता छन् कर्मचारीहरू। अब यो ताल छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा तपाईँले यो सुधार्नलाई चाहिँ के छ भने जनता जागरुक भएर बलियो भएर आयो भने अनि हुन्छ, नत्र भने यो राष्ट्र रहँदै रहँदैन। मैले आज ठोक्कने गरिला
आनन्द सर, हामी संवादको लगभग लगभग अन्तिममा छौँ। अब फागुन 21 गते अन्तरिम सरकारले चुनाव गर्ने भनेको छ, के चुनाव गर्न सहज होला या सम्भव होला भन्ने प्रश्न पनि उठिरहेको छ, के लाग्छ तपाईँलाई?
होइन। सम्भव त अब चाहिँ चुनाव त हुन्छ, हेर्नुहोस् चुनाव त के हुन्छ नै। मैले नि अब यसो चाहिँ हेर्दाखेरि पनि अहिले चाहिँ चुनावी माहौलमा गइसकेको छ, माहौल बनिसकेको छ, चुनावी माहौलै बनिसकेको छ। चुनावी माहौल बनायो हुनाले त तपाईँको चाहिँ उहाँ रिटहरूलाई अलिक पर धकेलायो हो नि त सर्वोच्चले, त्यही भएर हो नि त। त्यो चाहिँ चाहिँ त्यो संसद पुनर्स्थापनको चाहिँ रिट थिएन, त्यो माहौल हेरेर उसले धकेलायो नि त। त्यसले गर्दाखेरिमा सर्वोच्चले पनि त्यो माहौल हेरेर त्यो बुझेरै अलिकति पर पर धकेलेर 21 गते नगाइदिने, त्यही हो। त्यसले गर्दाखेरिमा तपाईँको चुनावको त अब हुन्छ, चुनाव चाहिँ हुने नै मैले देखिरहेको छु। अब चुनावबाट अब जनताले पनि अब चाहिँ बुझ्नु पर्यो, अब अलिकति चाहिँ यी पुराना कुहिएकाहरूलाई फाल्नु पर्यो, कुहिएकालाई फालेको देख्न पाऊँ। यदि राष्ट्र जोगाउने हो भने कुहिएकालाई फाल्ने र जनता आफै पनि स्ट्रङ भएर आउनु पर्यो, स्ट्रङ भएर आउनु पर्यो, जनताले पनि बुझ्नु पर्यो। यो चाहिँ वास्तवमा यो होल्लाबाट धारणा बनाउने, लय लयमा कुद्ने जनता, हामी जनताले तुरुन्तै यो बन्द गर्नु पर्यो र चाहिँ मतलब गलतलाई गलत भन्न सक्नु पर्यो, जनता नै बलियो भएर आउनुपर्छ।
हुन्छ भन्दै गर्दा केपी ओली फेरि देशको प्रधानमन्त्री बन्न सक्दैनन् होला भन्न सकिन्छ?
त्यही हो कुरा, त्यही हो। हेर्नुहोस् है, त्यो चाहिँ हामी जनताको हातमा छ अहिले। जनताले अब उही केपी ओली, उही कुहिएका, उही सडेका, डुङडुङ गनाएका दुर्गन्धितहरूलाई, त्यही चाहिँ कुहिएका लास भइसकेका यी खुङ्खारहरूलाई यिनीहरूलाई नै ल्याउने हो भनेदेखि त अब सिद्धियो राष्ट्र, सिद्धियो सिद्धियो सिद्धियो। यो त जनताकै हातमा छ, जनताले बुझ्नुपर्छ। म त आह्वान गर्छु, अपिल गर्छु, यो राष्ट्र जोगाउँ। वास्तवमा मलाई त बडो चाहिँ यो चाहिँ जनता अलिकति पुरै जागदिए हुन्थ्यो भन्ने मात्रै मेरो कामना छ। जनता जागेन भने राष्ट्र रहँदैन।
के लाग्छ तपाईँलाई, यदि भोलिको दिनमा बालेन शाह झापाको क्षेत्र नम्बर 5बाट उठ्नु हो भने केपी ओली जित्न सक्ने सम्भावना बढी छ कि बालेन शाह जित्न सक्ने सम्भावना बढी छ?
होइन, यसो छ, हामीले हेर्दाखेरि त अब नयाँतिरै ढल्किनु पर्ने हो जनताले होइन, अब त्यो कुहियातिर त नजानु पर्ने हो जनतालाई। कहिलेकाहीँ कस्तो हुन्छ भने योभन्दा गएको अघिल्लो चाहिँ भन्छ नि यो प्रतिनिधि सभाको निर्वाचनमा गएको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँमा मैले यसो माहौल हेर्दाखेरिमा अब यी सडल पडल यी कुहिएकाहरूलाई चाहिँ अब चाहिँ काठमाडौँका जनताले फाल्छन् भन्ने नै थियो मलाई, फाले पनि। तर एक नम्बर क्षेत्रका जनता त के त, एक नम्बर क्षेत्रका जनताले त कुहिएकै खोजेर ल्याए, कुहिएकै सडल पडल झरलै खोजेर ल्याए एक नम्बर क्षेत्रका जनताले त। त्यो भनेपछि काठमाडौँको जनता मैले यसो हेर्दै गएको थिएँ त्यो बेलामा निर्वाचनको बेलामा काठमाडौँको जनताले कुहिएकाहरूलाई फाल्छन् भन्नेमा म कन्फर्म थिएँ। हामी सबैजनाले धेरैजनाले हामीले यसो बुझ्दै सर्वे जस्तै गरेका थियौँ र चाहिँ कन्फर्म भएको ठाउँमा एक नम्बर क्षेत्रमा त फेरि कुहिएका सडेका झरल पललतिर ढल्किरहेको छन्। एक नम्बर क्षेत्रका चाहिँ मतदाता भनौँ, एक नम्बर क्षेत्रका जनता त फेरि कुहिएकै सडेकै चाहिँदो रहेछ उनीहरूलाई। अब त्यस्तो हुनसक्छ कि जसरी गएको निर्वाचनमा काठमाडौँको सबै निर्वाचन क्षेत्रका जनताहरू जागरुक भइरहँदाखेरि सबै एउटा एक नम्बर क्षेत्र बाहेक सबै निर्वाचन क्षेत्र त जागरुक भयो, सबै जागे, सबै जनता जाग्दा जाग्दै पनि एक नम्बर क्षेत्रका जनताहरू त कुहिएकातिरै सडेकातिरै त्यही झरल पडलतिरै त्यो सडल पडलतिर त्यतातिर लागे देख्न पर्दाखेरि तपाईँले भनेको कुरो त्यो चाहिँ के छ भने त्यहाँ पनि त्यस्तो हुन सक्ने सम्भावना छ र त्यो भयो भने दुर्भाग्य, यो देशको दुर्भाग्य भनेर ठान्नुभएको हुन्छ।
आनन्द सर, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।